र म चाहिँ डेली खाना बनाउने गर्छु नि त नयाँ नयाँ, त्यसले गर्दा फेरि एक दिनमा मैले मिस गरेँ भने निकै विश्वास। सो हेलो एन्ड नमस्ते फ्याफुल्ला सबैजनालाई। र आज पनि मेरो है शनिबारको दिन म ड्युटीतर्फ लागिसकेको छु। सो तपाईँहरू के कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै छु। र आज चाहिँ के छ भन्दाखेरि चाहिँ म है अब डेली लाइफ तपाईँहरूप्रति अब एकदम सेयर गरिरहेको छु। डेली मेरो लाइफ कस्तो चल्छ त्यो पनि देखाइरहेको छु है। किनकि परदेशमा बसी बसी अब जिन्दगीमा अब के गर्नु है, यो दुःख नगरिकन सुख छैन, दुःख त गर्नै पर्यो। अनि अहिले भन्दा चाहिँ फिलहाल हैदराबादमा मौसम पनि चेन्ज भएको छ, यस्तो मजाको चिसो भएको छ है। सो गाइज, भन्दा भन्दा म ड्युटीतर्फ पुगेँ। ड्युटीतर्फ पुगेर म खाना बनाउन थालेँ, किनकि म दिनमा एकखेप राम्रो खाना बनाएन भने मलाई एकदमै शान्ति लाग्दैन। त्यसले गर्दा फेरि दिनमा एउटा खाना त बनाउनु पऱ्यो। त्यहाँबाट सेन्ट्रल किचनमा गएको, डिमसमहरू सबै मजाले बनाइरहेको रहेछ हाम्रो सेफले। साथसाथमै बाहिर निस्किएको त एकदम मौसम है एकदम ठन्डा पानी पर्ला जस्तो भइरहेको, खुसी लाग्छ। गाउँघरको धेरै याद आउँछ क्या यस्तो देखेर। गाउँघरमा धेरै मिस गरिरहेको छु यो समयले गर्दाखेरि, यो टाइमले गर्दाखेरि है। सो बाहिर यस्तो देखाएको त एकदम मुनि झरेँ म यता मुनि रेस्टुरेन्टमा है। रेस्टुरेन्टमा पसेको त हल्का गेस्ट एक दुईजना आउँदो रहेछ, खुसी लाग्छ आफूलाई। प्लस सँगसँगै भाइहरूले अर्डर एकदम मजाले निकालिरहेको थियो। स्याटरडे नाइट थियो, बिजी नै हुन्छ, अनि अर्डर त हान्नै पर्यो है नि। परदेशमा बसेर अब पैसा कमाउनु त सजिलो छैन, पैसा त कमाउनै पर्यो। सो गाइज, मैले खाना फटाफट पिकअप गर्नु थालेँ। अनि भाइहरूले चाहिँ यो हल्का त्यो कम्पिटिसन जस्तै भइरहेको थियो यो सब्जी चलाउनु, तर गर्यो, केही छैन है, केटाहरूले गर्दैछ राम्रो। अनि हाम्रो चाहिँ कसो कसो गरेर फेरि डिनर टाइम पनि आइहाल्यो। भाइहरू चाहिँ अलिकति लजाउने गर्छ। सो मैले भने, ल भाइ, खाना खाएको मलाई पनि सानो क्लिप चाहिँ गरिदेऊ ल भने मैले। त्यहाँबाट खाना खानु बसेँ, हामी पनि खाना टक्कै खाएर चाहिँ त्यहाँबाट चाहिँ म पनि रुमतर्फ लागेँ। ल गाइज, अब अर्को भ्लगमा भेट्नेछु है।